दर्शकबिन, यी देखिरहनु भएको छ विराट तामाङ, जो चाहिँ सङ्खुवासभा 5 खपन नगरपालिका 9बाट आफ्नो छोरा 9 वर्षको नर्सरी कक्षामा पढ्दै गरेको सन्देश तामाङ 81 कम्मरदेखि तल नचल्ने भएपछि नेपालभरिको हस्पिटल डाक्टर देखाए, तर कसैले निको पार्न नसके र डाक्टरले नै विश्वको जुनसुकै ठाउँमा उपचार गर्ने लगे पनि निको हुँदैन भनेर डाक्टरले नै उनको आयु तोकेको छ, अर्थात् उनी अब चाँडै मर्दैछ।
होइन?
हजुर, माया मार्ने अवस्था मात्रै नभएर तपाईँको डेटै दिनुभएको थियो क्या मलाई चाहिँ नि।
ओ, डेट पनि दिनुभएको थियो
हजुर, तपाईँको डेट स्क्वायर भने एकदम होइन 14-15सम्मको डेट स्क्वायर हुन्छ तपाईँको, अन्तिममा गएर भनिदियो।
एक्सपायर हुने डेट कि के चाहिँ डेट?
14-15।
हजुर, उमेर भनेको त्यति कटेपछि काम दिँदैन भन्ने खालको चाहिँ बताइदिनु भयो क्या।
कस्तो अहिले बाबु बोल्नुहुन्छ? बोल्नु चाहिँ
बाबु बोल्नुहुन्छ एकदम,
सबै ठिक छ।
बाबुलाई चाहिँ के हुन्छ खासमा चाहिँ के हुन्छ बोल्नु?
बाबुको यो बोलीहरू एकदम ठिक छ होइन। यो चाहिँ ऊ चाहिँ अब घुँडाहरू दुइटै चल्दैन क्या, एकदम एकदम दुख्ने,
हजुर, ए दुख्छ पनि भन्नुहुन्छ बाबुले।
हातहरू चाहिँ
हातहरू राम्रो चल्छ।
उनको बाँच्ने आयु भनेको मात्र 15 वर्ष भनेर डाक्टरले नै डेटसम्म तोकिदिएपछि यति बेला उनको परिवारमा रुवाबासी चलेको छ। सङ्खुवासभाबाट यति बेला भाइरल शिवशक्ति बाबाकोमा उहाँले आफ्नो छोरा निको हुन्छ कि भन्दै यति बेला एउटा आशाको किरण बोकेर यहाँसम्म आउनुभएको छ।
नेपालभरि नै लगभग घुमाएँ भन्दा हुन्छ अब होइन। हजुर, काठमाडौँतिर त्यहाँदेखि लिएर विराटनगर संसार घुमाउँदा घुमाउँदै पनि डक्टरहरूले चाहिँ रिपोर्टिङ होइन तपाईँको यो खासै उपचार हुँदैन भन्ने खालको चाहिँ बताइदिनु भयो।
सिधै हुँदैन भनिदिनु भयो त।
हजुर, सिधै एकदम,
नेपालको डाक्टर त कुरै छानौँ, विश्वको जुनसुकै कुनामा लगे पनि 9 वर्षीय सन्देश तामाङ बचाउन नसक्ने र उनी मात्र अब 15 वर्ष बाँच्ने र 15 वर्षपछि उनी आफसे आफ डेट हुन्छ भनेर डाक्टरले चाहिँ उहाँको चाहिँ मृत्युको दिनसम्म तोकेको छ। र हाँस्दै खेल्दै स्कुल जाँदै गरेको 9 वर्षको सन्देशको जीवनमा किन यति ठुलो वज्रपात? 8 महिनादेखि कम्मरदेखि तल नै नचल्ने भए डाक्टरले 15 वर्षसम्म मात्रै बाँच्छ, जहाँ लागे पनि उपचारै छैन भने अब उनको मृत्युको दिन मात्रै कुरेर बसेको यो परिवारले के साँच्चै शिवशक्ति बाबाबाट आशाको किरणहरू पाउलान् त?
अनि एकदम दुखेर चाहिँ उसले खुट्टै टेक्न सक्दैन क्या।
जस्तो संसारको जुनसुकै देश लगे पनि उपचार चाहिँ हुँदैन भन्नु पर्यो।
हजुर, उपचार उसको छैन, औषधि उपचारै हुँदैन एकदमै। यो चाहिँ होइन
के समस्या के रहेछ त उहाँको?
समस्या उहाँको चाहिँ शरीरमा मांसपेशी डिस्को मस्कुलर रोग भनिदियो होइन। उहाँको चाहिँ अब यो चाहिँ डिस्कोमा रोगको औषधि उपचार छैन।
ओहो, के राम्रो।
अनि त्यस भएपछि हजुर अस्ति अब जोखाना हेराएँ होइन। जोखाना हेराउँदाखेरि समय चाहिँ अलिकति लाग्छ, अब नानी अब लगभग ठिकै हुन्छ, यस्तो नानीहरूको कलिलो अब हड्डी नसाहरू बनिन्छ, अब त्यही अनुसारले उहाँले अब ठिकै हुन्छ, अलिक समय चाहिँ अलिक लाग्ने हो भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, हजुर। अनि यो जुन
नमस्ते, मेरो नाम चाहिँ शिवशक्ति बाबा हो र मैले अहिले युट्युब च्यानल खोलेको छु मेरै नाममा चाहिँ हैन। हजुरहरूले सब्सक्राइब गरेर हेर्नु सक्नुहुन्छ। मैले कसलाई कहाँ कहाँ के के गरेको छु, कस्तो कस्तो बिरामीलाई उपचार गरेको छु, तपाईहरूले हेर्न सक्नुहुनेछ प्रत्येक दिनको।
ल ल यहाँ लिएर हामी आइहाल्छौँ, रेडी राख्नु।
नमस्कार हजुर, नमस्कार।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो विराज तामाङ हो हजुर, म सङ्खुवासभा जिल्ला।
कहाँबाट आउनुभयो तपाईँ? सङ्खुवासभाबाट आउनुभयो।
हजुर,
कति समय लाग्यो यहाँ आइपुग्न?
यहाँ आइपुग्न ठ्याक्कै लाग्छ एक दिन चाहिँ।
एक दिन लाग्यो है।
हजुर, एक दिन लाग्छ।
कहिले आउनुभएको, कति दिन भयो आज आएको?
म एक हप्ता जति भयो हजुर आएको है। म चाहिँ
समस्या के हो तपाईँको?
समस्या यो नानीको लागि हो होइन। घुँडा चाहिँ यो नानी चाहिँ एकदम नहिँड्ने छ अहिले होइन।
सानो बाबु
हजुर, जन्मजाति होइन, यो चाहिँ पोहोरसम्म मान्छे हिँडेको मान्छे हो, अब अहिले आएर यस्तो भइदिरहेछ होइन।
कस्तो जन्मजाति हो कि? ओ अँ,
यस्तो भित्तातिर समाउँदै हिँड्दै थियो पोहोरसम्ममा, अब एकदम बोर्डिङ पढ्ने मान्छे,
ए हजुर। ए कतिसम्म बोर्डिङ पढ्नुभयो?
बोर्डिङ भर्खर भर्खरै लगाएको थिएँ हजुर, नर्सरी लगाएको थिएँ, ठ्याक्कै आएर चाहिँ यस्तो हुने भएपछि पढाइ छोडियो।
नर्सरी लाउँदा। ओहो,
कहाँ कहाँ लानुभयो उपचारको क्रममा?
मैले भनिदिनु भयो क्या मलाई चाहिँ।
जस्तै यति बेला तपाईँ शिवशक्ति बाबाकोमा हुनुहुन्छ, कसरी थाहा पाउनुभयो र यहाँसम्म आइपुग्नु भयो?
हजुर, यो चाहिँ हजुरहरू जस्तै यो युट्युब मार्फत नै हामीले पत्ता लगायौँ होइन। यहाँ जाँदाखेरि ल यसो विश्वासघातले होइन, हामीले विश्वास गर्दाखेरि चाहिँ ल ठिक हुने हो कि, उहाँसम्म आइपुग्दाखेरि अब उहाँको धेरै नै मान्छे लगभग अहिले उपचार पनि भएर गइसक्नु भएको छ होइन, निको पनि भइराख्नु भएको छ। त्यही भएर हामी पनि यसो हुन्छ कि भनेर उहाँ मार्फत आइपुग्यौँ।
त्यही त, अब हस्पिटलले माया मारेको बिरामी होइन, कतिको आशाको किरणहरू खुलाइरहेछन् यति बेला यहाँ हुनुहुन्छ शिवशक्ति बाबाकोमा।
हजुर, आशा त अब तपाईँको भगवान्को खटाउनु हो होइन, हामीले पनि माया मार्न चाहिँ सकिँदैन, हुन सक्नेसम्म गर्ने हो। उहाँ बसुन्जेल अब उहाँ हिँडिहाल्नुहुन्छ अरे फेरि अब होइन, यो असारसम्म मात्रै बस्नुहुने रहेछ। उहाँ हिँडेपछि अब के कस्तो हुन्छ उहाँ बसुन्जेल होइन अवस्था हेर्दै जाउँ भनेर बसिरहेको।
त्यस्तो नि त गुरुले त ल्याउनु बित्तिकै मन्दिरभित्र प्रवेश गराउने बित्तिकै जोखाना हेरेरै ठिक हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्नुहुन्छ। तपाईँलाई चाहिँ के भन्नुभयो? बाबु ठिक हुन्छ भन्नुभयो? डाक्टरले भन्नुभएको छ नि उहाँको अन्तिम डेट, त्यो विषयमा के भन्नुभयो गुरुले?
हजुर हजुर, त्यो विषयमा अब हामीले के भन्नु र अब
गुरुले के भन्नुभयो?
गुरुसँग कुरा गर्नुभयो तपाईँले?
ए गुरु गुरु हजुर
हस्पिटलले पनि बिदा दियो भनेर कुरा गर्नुभएको भएन?
कुरा
गुरुले यसरी डेट तोकेको छ भनेर भन्नु भएन बाबु?
गुरुसँग त खासै त्यस्तो हाम्रो बार्गेनिङ कुरा भएको छैन मसँग होइन। हस्पिटल मात्रै मैले चाहिँ पुऱ्याएर ल्याएँ, खासै भएन भन्ने खालको कुरा गरेँ। यस्तो डेट नै दिएको चाहिँ उहाँलाई भनेको छैन मैले होइन।
को को आउनुभयो बाबुलाई लिएर?
बाबु लिएर म यता उहाँको हुनुहुन्छ उसकै मामु होइन, बोजू उहाँ हुनुहुन्छ,
हजुर। ए बाबुको नाम चाहिँ के हो?
उहाँको सन्देश तामाङ हो नानीको।
सन्देश तामाङ।
हजुर हजुर,
कति वर्ष पुग्नुभयो सन्देश तामाङ?
अहिले 9।
9।
हजुर,
ए बिराम भएको चाहिँ कति वर्ष भन्नुभयो?
बिराम भएको त्यस्तै अब होइन, अलिक बिस्तारै बिस्तारै त पोहोर परारैदेखि हो, अब थलाई परेको चाहिँ 7-8 महिना हो त्यस्तै।
हजुर, 7-8 महिना भयो।
हजुर त्यस्तै हो।
सङ्खुवासभाको कुन ठाउँ भन्नुभयो हजुरहरू?
सङ्खुवासभा मेरो 5 खपन नगरपालिका 8 पर्छ।
ए त्यहाँबाट आउनुभयो है।
हजुर, त्यहाँबाट यात्रा त्यस्तै हो, ठिक ठिकै नै हो।
यात्रा कस्तो रह्यो हजुरहरूको? बाटोहरू अहिले बर्खाको समयमा?
बाटोहरू अहिले ठिक ठिकै छ अहिलेसम्म चाहिँ होइन।
हजुर,
अब एक दिन चाहिँ लाग्छ, बेलुकी आइपुगिन्छ।
जस्तै तपाईँको बाबु जस्तै भएको बिरामीहरू र अरू अरू अन्य अन्य प्यारालाइज भएर थन्किएका बिरामीहरू घरमा कुजिएर बसिरहनु भएको छ भने उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? यहाँ आउनुभयो तपाईँ, यहाँको माहौल बुझ्नुभयो।
हजुर हजुर, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, अब विश्वास गरेर उहाँहरू पनि अब म चाहिँ भन्छु उहाँहरूलाई नि अब मैले देखेअनुसार होइन, मान्छे यस्तो यस्तो छ हुनुहुन्छ वहाँनिर, माता गुरु हुनुहुन्छ, विश्वास गरेर आउनुहोस् होइन।
हजुर
अनि ठिक हुने सम्भव अब सक्छ या ठिक नहुने सक्छ, त्यो चाहिँ उहाँ आफ्नो आफ्नो विचार हो।
हजुर,
अब विश्वास गर्नुहोस्, आउनुहोस् भन्ने खालको लाग्छ मलाई चाहिँ क्या।
ठिक छ। हजुरको बाबु अहिले हिँडडुल गर्न पनि नसक्ने हुनुभएको छ। संसारको विश्वको जुनसुकै ठुला हस्पिटल, महँगो हस्पिटल लगे पनि कसैले निको पार्न सक्दैन भनेर डक्टरले नै चाहिँ डिस्चार्ज दिइसकेको बिरामी तपाईँहरूले माया मारिसक्नु भएको छ।
हजुर
यति कि अब उहाँको चाहिँ जुन होइन डेटसम्म तोकिएको छ त्यो भन्दा पनि सुन्दा पनि हामी आफूलाई पनि होइन अलिकति हुन्छ नि एउटा सपना जस्तो, एउटा छाँगाबाट खसे जस्तो हुन्छ।
हजुर हजुर। हो,
यस्तो बिरामी यदि गुरुले निको पार्नुभयो र उहाँलाई चाहिँ आयु बढाइदिनु भयो भने तपाईँ गुरुलाई के भन्न चाहनुहुन्छ?
अब उहाँलाई चाहिँ हामी अब लगभग होइन अलिअलि अब ठिक्क उठेर टोइलेट ओर्ने जाने ओर्ने गरिदिनु भयो भने मात्रै उहाँलाई हामी धेरैसँगले सम्मानताले एकदम होइन उहाँलाई चित्त बुझाउने कामसम्म हामी गर्न सक्छौँ होइन।
भनेपछि अहिले हजुरको बाबुलाई टोइलेटहरू पनि बोकेर लानुपर्छ?
हजुर, एकदम बोकेर लाने ल्याउने त्यही हो अहिले चाहिँ होइन, त्यति गर्नुपर्छ, त्यस्तै छ।
ठिक छ। अहिले हजुरको बाबुको स्वास्थ्य लाभको कामना र उहाँको आयु पनि एकदमै लामो होस् होइन, वर्षौँ वर्ष युगौँ युग बाँचोस् भन्ने हाम्रो पनि शुभकामना छ।
हजुर हजुर
र राम्रो हजुरको बाबु भएपछि हामी यही होइन मिडिया मार्फत तपाईँको बाबु राम्रो भएको दृश्य पनि देखाउनेछौँ।
हजुर हजुर हजुर, हुन्छ, ठिक छ।
तपाईँको बाबु मामुको माया लाग्छ?
दुख्छ क्या पुरै यो
यता हेर्नु त, मामुको माया लाग्छ?
लाग्छ भन न,
सम्झना आइरहेछ मामुको? तपाईँ अब स्कुल जाने कि नजाने?
आइरह जाने भन त, भन त, ठिक भएर जाने भन,
जाने। साथीहरूसँग खेल्नु मन लाग्छ हो?
भन त, खेल्नु मन लाग्छ भन न, भन न
बिचरा। ल
होइन। यो चाहिँ ऊ चाहिँ अब घुँडाहरू दुइटै चल्दैन क्या, एकदम एकदम दुख्ने,
हजुर, ए दुख्छ पनि भन्नुहुन्छ बाबुले।
हातहरू चाहिँ?
हातहरू राम्रो चल्छ अनि एकदम दुखेर चाहिँ उसले खुट्टै टेक्न सक्दैन क्या।
जस्तो संसारको जुनसुकै देश लगे पनि उपचार चाहिँ हुँदैन भन्नु मतलब।
हजुर हजुर, उपचार उसको छैन, औषधि उपचारै हुँदैन भनिदिनु भयो क्या मलाई चाहिँ।
जस्तै यति बेला तपाईँ शिवशक्ति बाबाकोमा हुनुहुन्छ, कसरी थाहा पाउनुभयो र यहाँसम्म आइपुग्नु भयो?
हजुर हजुर, यो चाहिँ हजुरहरू जस्तै युट्युब मार्फत नै हामीले पत्ता लगायौँ होइन। यहाँ जाँदाखेरि ल यसो विश्वासघातले होइन, हामीले विश्वास गर्दाखेरि चाहिँ ल ठिक हुने हो कि, उहाँसम्म आइपुग्दाखेरि अब उहाँको धेरै नै मान्छे लगभग अहिले उपचार पनि भएर गइसक्नु भएको छ होइन, निको पनि भइराख्नु भएको छ। त्यही भएर हामी पनि यसो हुन्छ कि भनेर उहाँ मार्फत आइपुग्यौँ।
त्यही त, अब हस्पिटलले माया मारेको बिरामी होइन, कतिको आशाको किरणहरू खुलाइरहेछन् यति बेला यहाँ हुनुहुन्छ शिवशक्ति बाबाकोमा।
हजुर, आशा त अब तपाईँको भगवान्को खटाउनु हो होइन, हामीले पनि माया मार्न चाहिँ सकिँदैन, हुन सक्नेसम्म गर्ने हो।
उहाँ बसुन्जेल अब उहाँ हिँडिहाल्नुहुन्छ अरे फेरि अब होइन, यो असारसम्म मात्रै बस्नुहुने रहेछ। उहाँ हिँडेपछि अब के कस्तो हुन्छ उहाँ बसुन्जेल होइन अवस्था हेर्दै जाउँ भनेर बसिरहेको।
त्यस्तो नि त गुरुले त ल्याउनु बित्तिकै मन्दिरभित्र प्रवेश गराउनु बित्तिकै जोखाना हेरेरै ठिक हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्नुहुन्छ। तपाईँलाई चाहिँ के भन्नुभयो, बाबु ठिक हुन्छ भन्नुभयो?
हजुर हजुर, अस्ति अब जोखाना हेराएँ होइन, जोखाना हेराउँदाखेरि समय चाहिँ अलिकति लाग्छ, अब नानी अब लगभग ठिकै हुन्छ, यस्तो नानीहरूको कलिलो अब हड्डी नसाहरू बनिन्छ, अब त्यही अनुसारले उहाँले अब ठिक ठिकै हुन्छ, अलिक समय चाहिँ अलिक लाग्ने हो भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर। अनि त्यो जुन डक्टरले भन्नुभएको छ नि उहाँको अन्तिम डेट, त्यो विषयमा के भन्नुभयो गुरुले?
हजुर, त्यो विषयमा अब हामीले के भन्नु र अब
गुरुले के भन्नुभयो?
गुरुसँग कुरा गर्नुभयो तपाईँले?
ए गुरु गुरु
हस्पिटलले पनि बिदा दियो भनेर कुरा गर्नुभएको भएन?
कुरा
गुरुले यसरी डेट तोकेको छ भनेर भन्नु भएन बाबु?
गुरुसँग त खासै त्यस्तो हाम्रो बार्गेनिङ कुरा भएको छैन मसँग होइन। हस्पिटल मात्रै मैले चाहिँ पुऱ्याएर ल्याएँ, खासै भएन भन्ने खालको कुरा गरेँ। यस्तो डेट नै दिएको चाहिँ उहाँलाई भनेको छैन मैले होइन।
को को आउनुभयो बाबुलाई लिएर?